सुकुटीमा झगडा पर्दैछ साथी।
सेकुवा भन्दा।
यो चाहिँ नयाँ ठाउँ हो अहिले हाल चाहिँ।
अमेरिका उडाउँदैछु।
यहाँबाट चाहिँ
माथि चढ्ने मलाई।
चौतारो छ। यो भतिजले लिएर आउँदैछ। Chicken ramen. Hello my YouTube family, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। फेरि पनि म हजुरहरूको सामुन्ने रेडी भएर आइसकिसकेको छु साथीहरू। अनि आज हामी कहाँ जाँदैछौँ, के जाँदै, कता जाँदैछौँ र कहाँ जाँदैछौँ भने चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, तैपनि भिडियो हेर्दै गर्नुहोला है त। यता मेरो बुढो।
हेलो नमस्कार सबैलाई। आज चाहिँ हामी कतै जाँदैछौँ,
कतै जाँदैछौँ
त्यतै गएपछि हेर्नु होला। अब मैले नि अनलाइन लोकेसन त
तर त्यता गुमुक्क परेको रुखहरू देखाएको थियो र नि।
यो साइडमा
ए अब यता हो। फेरि फर्केको अवस्था साथीहरू, लोकेसन थाहा नभएर
मिलन
साथीहरू, लोकेसन थाहा नभएर हामी अलपत्र परेको अवस्था।
यो हेर्नु त, चिकन रामेन थाहा छ दिदी तपाईँलाई? चिकन रामेन रेस्टुरेन्ट हामीलाई पनि थाहा भएन। उयो म नेट खोलेर अनलाइन हेर्। नम्बरहरू छ होला नि त, कल गर्नु कुन ठाउँको नम्बर
ऊ हिँड्नु न अलिक मासतिर होला। हामी चाहिँ हाम्रो डेस्टिनेसन खोज्दैछौँ साथीहरू, नभेटाएको अवस्था, डेस्टिनेसन नभेटाएको अवस्था साथीहरू, गाह्रो छ गाह्रो। यो त होइन,
स्मोकेड हाउस। ए अलिक
मेरो बुढो आफ्नै तालमा गफ गर्दै हिँड्दै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ घरि तलतिर घरि मासतिर गरेर जिन्दगी बितिरहेछ यहाँनिर है। अब फेरि फर्केको हामी, भतिजलाई सोधेको तलतिर अरे, अब तलतिरबाट आएको फेरि तलतिर जाँदैछौँ हामी। फाइनल्ली साथीहरू हामी डेस्टिनेसनमा आइपुगेको अवस्था, खोज्दा खोज्दा लापत्ता हुँदै भए पनि हामी चाहिँ आइपुग्यौँ।
उत्र न उत्र
एकैछिन यहाँ मेरो पेन्ट उयो भइराखेको होला।
भयो।
ल कपाल त स्कुटरमा हिँडेपछि त खत्तम हुन्छ हौ। यहाँ बाटोमा रहेछ त नि। अनि म चाहिँ यहाँ फर्स्ट टाइम आउँदैछु साथीहरू। मेरो बुढोले चाहिँ अनलाइन हेर्नुभएको अरे नि त साथीहरू, त्यही भएर फर्स्ट टाइम आएको। मलाई थाहा छैन, मेरो बुढोलाई थाहा। हामी चाहिँ आइपुगेको छौँ अहिले चिकन रामेनमा। कति ढिलो गर हौ यिनीहरू।
एकछिनमा हामी साथीहरू फर्केर यति गर्दा हुन्छ।
आज तपाईँहरू बुक पनि पढ्न सक्नुहुने रहेछ है, बुक तपाईँले पो ठ्याक ठ्याक बनाइदिनु।
ल एम्बियन्स पनि ठिकै छ। ल ल भतिज पनि आउँदैछ।
भतिजको एन्ट्री हामीले त्यताबाट पो एन्ट्री गरेको त।
खै रुथ आएन?
रुथ त बिहानदेखि केही खाएको छैन अरे, खाली पेटमा।
अनि यहाँ झन्
यसो यताको सट्ट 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 लिनु न, के के छ यसो। हजुरको यहाँ पनि बस्नु ठाउँ हो।
हजुर हजुर, यहाँ बस्न पाउँछ। जुन भन्नुहुन्छ त्यही म्याम, मैले पनि अहिलेसम्म ट्राई गरेको छैन नि।
ड्रागन किम्ची रामेन
यो एउटै बुट
साथीहरू यहाँ चाहिँ बस्ने ठाउँ पनि माथि पनि रहेछ है। अनि त्यही भएर हामी चाहिँ यहाँ माथि चढेको। चढ्नु बित्तिकै हेर्नु न हौ फुल कति राम्रो राम्रो फुलहरू।
यता पनि बस्ने छ त्यता
अम्बो होइन, यतै फुलबारीमै बस्नु। यहाँ हेर्नु न हौ फुल कति राम्रो यहीँ
होइन
फेरि। अनि यहाँ चाहिँ ठक्क गुन्द्रीहरू राख्नु भएको रहेछ। यहाँ चाहिँ मैले यसो क्या ठक्क क्यामेरा राखेँ होइन, अनि हामी खाँदै गरेको बनाउनुको लागि क्या यहाँ माथि चढेको।
यहाँ बस्दा पनि भयो दामी।
अलिक राम्रो ठाउँ आउनेमा चाहिँ बस्नु पऱ्यो क्या।
अनि यहाँको यो सिस्टम चाहिँ मलाई एक्स्ट्रा लागेको छ क्या। यहाँ हेर्नु है, यहाँ मुनि म हजुरलाई देखाउँछु, यसरी आफै ल्याउनु पर्ने रहेछ क्या। भयो खै काका,
कहाँ आउने?
यसरी आफै ल्याउनु पर्ने रहेछ क्या साथीहरू। यहाँको सिस्टम चाहिँ मेरो भतिजले लिएर आउँदैछ। आजको दिनमा भतिज वेटर भइदिएको अरे क्या। यसो गरेर क्या हान्नु।
त्यो भने मलाई नगराउनु।
यहाँ राख। अब हामी चाहिँ यहाँ बस्ने भएको छौँ। लगेर राख त, सट्ट पोखिन्छ है बिस्तारो। ल त्यति सट्ट फोटो खिच्छौँ त्यहाँबाट।
त्यहाँ बस्ने कि यसमा बस्ने हो? त्यसो भए चाहिँ त्यसमा बस्ने, त्यहाँ त अट्दैन त, यहाँ बस्नु।
हुन्छ हुन्छ।
Mint lemonade.
Main यो त तर कस्तो हरियो पो छ त हौ। ल हाम्रो चाहिँ यता छ, दर्पण उहाँ बस न, म यहाँ बस्छु। ल आजको हाम्रो अर्डर चाहिँ यति मात्रै साथीहरू।
यो कसले खाएको?
त्यो उता अनि यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्छु मैले।
के यो चलाउँदै कि
भतिज के निकाल्ने
यसलाई यसरी
एउटा सानो कोठामा त्यही
यो ट्रे निकाल्ने हो क्या, यो ग्लोभ।
ग्लोभ्स ग्लोभ्स म लगाउनु पर्यो।
यसरी झलक हेर्नु त, म आएको छु कि छुइनँ, तपाईँहरू त आउनुभएको छ।
ग्लोभ्स चाहिँ किन भन्दा नि,
ए आछ, यहाँ राखौँ।
तर यो सुरुमा यो खाने र
ए यो खाँदै त्यो खाँदै गर्दा भयो होइन।
ओ my God,
के लाग्यो
ठिक्क कपाल छ मेरो।
कपाल कहाँ हो यो? व्रत हो के तेल?
सेम कपाल देखेँ, झुन्कियो क्या।
होइन न, हतार हतार पिएको चेस नगरिकन।
चेस
म त यो त ओरिजिनल पो भनेको त।
ल होइन रहेछ ओरिजिनल।
अपडेट गरेर नयाँ भयो।
ऊ रहेछ के अरे सिरप पो रहेछ।
मैले ओरिजिनल होला भनेको त।
ओरिजिनल
लु ठाउँमा ठोकाउँ त दर्पण उता।
ओके,
चेस। ल साथीहरू, आज चाहिँ हामी छौँ के पो अरे यो ठाउँ जिकेन रामेन रेस्टुरेन्टमा छौँ।
यो चिकन
यो चाहिँ पोर्कको के भन्छ यसलाई,
रिब
रिब्स अरे, रिब्स, सुँगुरको हड्डी साथीहरू, मेरो भाषामा भन्नु करङ।
करङ करङ
कता गलेको
यो यसरी ट्याप
दामी नि।
खाँदै गरेको चलाउनुपर्छ।
कस्तो छ
दामी जाडोमा ठिक हुँदो रहेछ। जाडो महिनाको सिजनमा आउँदै आउँदैन।
खाऊ न।
आमामा कसरी गलेको हौ, गलेको क्या साथीहरू।
किन यो खा त?
हुन्छ,
लु मिस्टर देवले खायो,
त्यो स्पेसल त लागेन, यो चाहिँ दामी लाग्यो।
यो चाहिँ होइन ब्रो, सुँगुरको
त्यस्तो साह्रो टेस्टी छैन हौ, कस्तो बाङ्गेको यार।
यहाँबाट यो ढुकेको रहेछ।
त्यो पनि मैले अर्डर गरेर पो।
यस्तो है।
मासु।
मासु। घरैमा गएर 500 तातो खान्छु ल।
आएको छ।
फेरि रामेनले कति चलाएको बेला।
पिरो भनेको त चारा नै छैन हौ। ओखरबाटै खड्याममा टोक्नु पर्ने क्या यहाँ चाहिँ। के गर्नु साथीहरू, पिरो खानेलाई त यो त्यस्तो नहुँदो रहेछ। चेपिँदै चेपिँदैन त हौ।
काँटाले खाऊ न, भएन।
इ चेपियो।
एभरेज है।
साथीहरू, त्यस्तो वाउ चाहिँ लागेन है साथीहरू। तर यस्तो पनि हुन्छ, अब हाम्रो लागि यो नयाँ टेस्ट हो नि त, होइन?
बनाउनुको लागि
हामीलाई चाहिँ अब त्यो स्पाइसी खाने बानी भएर क्या साथीहरू।
कोरियन 2x 3x खानेहरूलाई नि यस्तो के मनपर्छ।
कोरियनै ठिक साथीहरू। सुसी पो यो खान जानुपर्छ होला हौ।
दबाई खाएको
अन्त यो जुस त जुनै ठिक छैन।
साथीहरू, फर्स्ट एन्ड लास्ट मन परेन। म त बुढोले खाइदिँदैछ मेरो भात त। यो पनि हामीले फ्रेस सोचेको थियौँ, होइन रहेछ। यो पनि मन परेन। यो चाहिँ अलिअलि मिठो। आफ्नो आफ्नो टेस्ट हुन्छ है यसमा, फेरि नराम्रो नसोच्नु होला। जापानिज भन्नु बित्तिकै अब अलिकति त्यो सादा हेल्दी त एकदम राम्रो हो, तर म भनेको चाहिँ 2x 3x ramen खाने मान्छेलाई यो चाहिँ काम छैन साथीहरू। म चाहिँ ओभर स्पाइसी खान्छु नि त, अनि सो त्यही भएर यो एकदम हेल्दी हो, एकदम राम्रो हो।
भिक्स हालेर कालो चढेको
तर म चाहिँ ओभर स्पाइसी खाने भएर चाहिँ अलिक चित्त बुझ्दो भएन। सो त्यही भएर म फेरि एकदम स्पाइसी खोज्नुको लागि फेरि जान्छु। अब म जत the chopstick जाँदैछु साथीहरू, त्यहाँ चाहिँ मलाई अस्ति त्यो सुसी खानु मन परिरहेको छ। अस्ति सुसी खाएको भ्लग भएको छैन क्या साथीहरू, वाम वाम सुसी खाइदिने हो। अनि अब काका भतिजो पनि त्यसै भन्दैछ। अब यता काका भतिजो पनि स्पाइसी खानेहरू नि हो क्या।
यो चाहिँ
हामी चाहिँ स्पाइसी लभर पऱ्यो साथीहरू, त्यही भएर हो। हजुरहरू स्पाइसी खानुहुन्न भने चाहिँ एकदम दामी हेल्दी फुड हो है। हौ।
यो चाहिँ रुगामुर्गी लाग्ने, सर्दी लाग्नेलाई खाँदा चाहिँ ठिक हुन्छ, किनभने यहाँ भिक्स बेसी छ कि। एकदम रुगामुर्गी लागेर आउँदा चाहिँ यो खानुहुन्छ। अन्त यसको नाम के भयो?
Mint lemonade.
Mint lemonade. यो एकदम चट्टै हुन्छ। रुगामुर्गी लाग्ने चाहिँ आउँदा हुन्छ।
तिमी त डक्टर भइदेऊ त।
रुगामुर्गी लागेको, नाक बन्द भएको निको हुँदैन।
ल साथीहरू, अब हामी चाहिँ यहाँ जिकेन रामेन रेस्टुरेन्टबाट चाहिँ निस्केर हिँडेको। हजुरहरू यदि हेल्दी खाना चाहिँ खानुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ मनपर्छ है, मैले अघि पनि भनिरहेको छु। अब म चाहिँ ओभर स्पाइसी खाने हो नि त, 2x 3x खाने हो। सो त्यही भएर मलाई चाहिँ त्यस्तो साह्रो वाउ चाहिँ लागेन साथीहरू। अनि त्यही भएर मलाई चाहिँ त्यो खाइसकिसकेपछि अब त्यो पोर्कहरू पनि पुरा त्यो बोइल गरेर छुनु बित्तिकै पुरा मुखमै मेल्ट हुने थियो नि त। अनि त्यही भएर मलाई चाहिँ त्यो खाएर त बमिट आउला जस्तो भइरहेछ साथीहरू। त्यही भएर अब फेरि म the chopstick जाँदैछु। त्यहाँ चाहिँ अब अस्ति मैले त्यो सुसी खाएको थिएँ, मिठो लागेको थियो, त्यही सुसी खान जाँदैछु। अब बुढोको पनि जाने दिन धेर छैन, सो त्यही भएर खाइराखौँ भन्ने कुरो हो। बुढाबुढी है, भतिज पनि छ मेरो हाम्रो। अनि अहिले हामी चाहिँ जाँदैछौँ द चपस्टिकतिर है। फेरि त्यहाँको फुड चाहिँ एकदम बब्बाल लागेको मलाई, स्पाइसी भएपछि चाहिँ बब्बाल भइहाल्छ। अनि यता हिँड्दैछौँ हामी साथीहरू, दिमाग खराब भयो।
यो
छैन, माथि खानुपर्छ निकेतन गल्लीमा। यहाँ त the chopstick त बन्द रहेछ बिहे भएर चाहिँ। अनि त्यही भएर अब पनि हामी एकचोटि आइसकिसकेको छौँ श्रम संस्कृति पार्क। अनि हामी चाहिँ बतासेर आइपुग्यो क्या साथीहरू। उता द चपस्टिकमा छिरेको, त्यहाँ पनि बिहेले गरेर दोकान बन्द रहेछ। अनि कतै जाउँ भनेर अनि यसो मेरो बुढोले चाहिँ त्यो माथि नयाँ गोर्खा चौतारी हेर्नुभएको थिएन नि त। अनि जस उहाँलाई यसो डुलाएर यसो यहाँ फेरि नयाँ नयाँ पनि बनिएको रहेछ क्या, यहाँ तलतिर नयाँ बनिएको रहेछ। म त्यो पनि हजुरहरूलाई देखाउँछु है।
पछि त्यही मेयर होला जस्तो।
किनकि अब उयो
कति मजाले फुलेको श्रम संस्कृति पार्कमा फुलिरहेको छ। यहाँ गीत गाउँदै हुँदैछ। चिसो पानी होला हौ दर्पण, यो हात गर्मी भएन धुवा, हात मात्रै धुँदा पनि चिसो हुन्छ। चिसो छ? तिमीहरूको त सनस्क्रिन केही लाउँदैनौ, धुँदा हुन्छ त।
खै आउनु नि पर्यो।
ल यहाँनिर के हेर्नुभएको?
मोबाइल चार्ज
मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेछ।
ए
कलर हालेछ नि त। कहिले हुँदैन रहेछ।
फेरि एकचोटि म हजुरहरूलाई मेरो भिडियो मार्फत भ्लग मार्फत देखाउँदैछु श्रम संस्कृति पार्क। मैले कतिचोटि देखाइसकेँ, त्यहाँ छैन।
उता गर्छौ तिमी?
अब यताबाट छिर्ने हो क्या, ठाउँ छ त,
तलबाट छिर्ने हो नि।
यहाँ पनि छ त छिर्ने ठाउँ। यहाँनिर चौतारो छ, बस्ने ठाउँहरू पनि भालेको सुगा, बस्ने ठाउँहरू पनि दामी छ खतरा। ल यहाँ पाइप तान्दै हुनुहुन्छ, ढुङ्गा बोकेको। यहाँनिर भतिज र बुढोले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, पाइप तान्दै गरेको पिक्चर छ। यहाँनिर गिटी कुट्दै हुनुहुन्छ। फोटो नखिच्ने ओ मिस्टर देव, फोटो नखिच्ने, फोटो नखिच्ने भनेको। यहाँ चाहिँ पुरा गिटी कुट्दै हुनुहुन्छ। Let's go. ल अब यहाँबाट हामी जान्छौँ माथि गोर्खा चौतारी जान्छौँ हामी।
चढ्ने पनि बनाएको छ त्यहाँ।
अँ छ त अहिले।
तेरो काकीलाई चाहिँ मन परेको अरे, अप्रिली अरे।
ल यहाँ टिकटक चल्छ।
धेरै
पहिले आउँदा यो फिनिसिङ भइसकिसकेको थिएन, अहिले त फिनिसिङ भइसकेको रहेछ। ऊ माथिबाट भिडियो लिनु पर्यो, दामी आउँछ।
हेर न
लु जाउँ आउनु त, यताबाट कि कताबाट जान्छ?
यहाँबाट
यहाँ यो रहेछ नि त नि।
यो बिचरा
अहिले म अमेरिका उडाउँदैछु।
ल साथीहरू अब हामी यहाँबाट माथि उहाँ पनि रहेछ हौ स्ट्याचु त, यहाँनिर पनि। अब यहाँबाट यस्तो उकालो चाहिँ होला कि कताबाट हौ बाटो? ल साथीहरू अब हामी चाहिँ उकालो जाँदैछौँ, यहाँ माथि जानु पर्यो भनेको राउन्ड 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 घुम्नु पर्ने रहेछ नि त। माथिबाट चाहिँ दामी देख्छ क्या। म कतिचोटि आइसकेँ, त्यहाँ माथि चाहिँ पुगेको थिइनँ। ऊ त्यो माथि अस्ति एकचोटि चाहिँ आएको, तर यो चौतारो बनिकन चाहिँ एकचोटि अनि दुई तिनचोटि भ्लग अपलोड गरिसकिसकेँ। हजुरहरूलाई पनि अल्छी लाग्छ होला एउटै ठाउँको भ्लग हेर्दा हेर्दा, अल्छी नमानिकन हेरिदिनु होला।
हाम्रो धरान अहिले धरानको फेमस श्रम संस्कृति पार्क नै छ पर्यटकीयको हिसाबमा चाहिँ। ल यहाँ छोटु सा पुल हेरे, इधर भी गार्डन है, इधर छोटु सा पुल। ल हामी चाहिँ पुलबाट हुँदै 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 उकालो चढ्नुपर्ने अवस्था। दर्पण, रामेन खाएर मुख बिग्रेको बेलामा काकी र काकाले कता हिँडाइ हिँडाए है।
यस होइन, ठिक छ। श्रम पिताले बनाउनु भएको ठाउँमा एकदम आफू शीतल भइरहेछ।
यहाँबाट चाहिँ दामी देख्छ क्या, सलक्क हुने रहेछ नि त गलेर। ल यहाँबाट चाहिँ
यता बगरलाई यहाँसम्मको
डेभलप गर्नु भनेको धेरै हो नि प्रगति, त्यही पनि मेयरलाई मन पराउने, ए हाम्रो हर्क साम्पाङज्यूलाई मन पराउनुहुन्न। यहाँ हेर्नु साथीहरू, यो उहिले हामी पनि पहिले केटाकेटीमा फुस्रेमै बसेको हो। यता हामी उहिले दाउरा खोज्न आउँथ्यौँ क्या साथीहरू। अनि खोला खोला बगर कुद्नेलाई यति साह्रो अब परिवर्तन गर्नुभएको छ, त्यही पनि मान्छेलाई किन मन नपरेको हो कुनि, त्यो चाहिँ मलाई अचम्म लागेर आउँछ। ल
यहाँ केही नबनाउने त मैले
यहाँबाट पनि कति अब यो मान्छेहरू अहिले धरान म्याक्सिमम् घुम्नु आउने भनेको यही हेर्नुको लागि हो क्या। यहाँ हेर्नु, खोलाको बिच बगरमा यस्तो छ, दर्शकमा पुरा रमित हेर्दैछ काका भतिजो। यस्तो बनाएको रहेछ, मिटिङ हल गर्दा पनि हुने रहेछ मिटिङहरू गर्नुको लागि।
कार्तिक एकादशी
गोर्खा चौतारी भवन बनाउनु भएको रहेछ। अनि यो चाहिँ के हो, यो माथिको चाहिँ पोस्ट हो,
पोस्ट नि, त्यो आर्मीहरूको पोस्ट हुन्छ नि, बन्दुक बोकेर त्यो बस्ने ठाउँ।
ढिच्क्याउ ढिच्क्याउ हान्ने। ल हामी आर्मी पोस्टमा पनि चढ्दैछौँ है साथीहरू। माटोको पो रहेछ त नि बुढो यो त, ए सिमेन्टको हो।
सिमेन्टको नि के ढुङ्गा
हेर्नु न
ए जाउँ त यहाँको पानी एक घुट्की लगाएर चल्छ।
यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ क्या। ल
गोली प्रोटेक्ट गर्नुको लागि दियो भने यसरी हावा
यस्तो यस्तो राष्ट्रिय गाना पनि गाइरहेको अवस्था। अस्ति यहाँ गीत बजाउनु दिएको थिएन भनेर गीत चाहिँ यहाँ बजाइराख्नु भएको छ है। तल पनि एउटा नयाँ ठाउँ बनाएको रहेछ, त्यहाँ पनि जाने। खाजा खाने तलतिर पनि बनाएको छ क्या दर्पण नयाँ ठाउँ।
ए हो।
तर पहिले यहाँ पोखरी थियो नि,
यति भएपछि चाहिँ मान्छेको खुट्टामा उछिटेर लागेन नि त। ल मेरो बुढोले चाहिँ चिन्डोको पानी पिउँदै हुनुहुन्छ। तपाईँको
अहिले त दामी बनाएछ नि त यता त।
डेभलप भएको भएको छ नि।
कता के गरौँ कता के गरौँ हुन्छ अनि चालेको चालेको
यहाँ त कस्तो मजाले
अब समिति होला, राजन आर्टले बनाएको।
फुलहरू कति मजाले फुलेको हौ।
ल साथीहरू, अब यहाँबाट चाहिँ अर्को ठाउँ तल छ, त्यो चाहिँ न्यू क्या, मैले यो बनाएको छैन। अब त्यो न्यू ठाउँमा जाने हो, अनि त्यसपछिबाट
माछा चाहिँ नदेखाएको।
यो गर्ने हो, भिडियो लिने। अहिलेलाई चाहिँ यति नै भिडियो यहाँनिर।
होइन, यो चारो लगाइदिएको।
माछा हेर्दैछौँ काका भतिजो।
होइन, कलर क्या ल्याउने होइन।
भोक लाग्यो भने यहाँ रोटी खाउँ है, आमैले बेचिराख्नु भएको छ रोटी। यहाँ चाहिँ नयाँ बनिँदै गरेको क्या साथीहरू, त्यही भएर यसो हल्का सकेको रहेनछ क्या। अनि हेर्नु न फुलहरू, आँखा चाहिँ जान्छ फुलमा, के गर्नु। अनि बनिँदै रहेछ। यो चाहिँ कामहरू पनि हुँदैछ नि त। अनि हेर्नु न हौ कति मजाको बनाएको। यता चाहिँ खाजा खाने ठाउँ छ क्या दामी। अनि
भिडियोमा धेरै हेरेको
छैन रहेछ,
दिपक गइसक्यो अब
बनिँदै रहेछ, बनिँदै रहेछ। तर पारिबाट चाहिँ दामी देखेको क्या। यो के के बनाएको अझै।
के जाने तँतिर?
होस् अब यति नै। खाना बस्ने ठाउँै बनाएको रहेछ यो पनि। अहिले हाल चलेको श्रम संस्कृति पार्कभित्रै पर्छ यो। म चाहिँ आएको थिइनँ। हेरौँ खाजाहरू छ भने, हामीले खोजेको छ भने खाने हो, नत्र भने घर जाने हो साथीहरू। अब चाहिँ रात पनि परिसक्यो। अनि आजको घुमाइ यस्तै छ है साथीहरू। घरमा बस्दा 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 वाक्क दिक्क भएर, वाक्क दिक्क भएर अहिले चाहिँ फेरि गर्मी समय चलिरहेछ क्या साथीहरू। अनि बिहान खाना खाएपछि त यस्तो लोद्रो लोदर खालके अल्छी लाग्छ। अनि म त भिडियो एडिट गर्दा गर्दै सुति पठाउँदो रहेछ। यता छ खाजा खाने ठाउँ चाहिँ। ल मेरो चाहिँ चटपटे, काका भतिजको आयो सेकुवा।
सेकुवा भन्दा मुला गाजर।
हल्ला गर्नु नि अनि के हेरिराखेको।
तिमी खिच्दैछौ नि,
खानु खानु
तिमी खाँदैनौ?
खानु। कस्तो छ?
तातो।
हजुर,
मलाई सागमा बटाएर दिनु नि एउटा टप्पै हालेर।
बबाल होइन, सुपर भयो त।
चटपटैमा हाल्नु अलिकति। मेरो खुवाइ चाहिँ यस्तो हुन्छ है साथीहरू। त्यो मुला हेर्न हालिदिनु।
कहाँ छ मुला? यता।
सबै बाहिर बाहिर पार्किङ पार्किङ परि परि चाहिँ एकदम।
साथीहरू अब यो चाहिँ अन्तिमै हाम्रो। यहाँ आएपछि चाहिँ सुकुटी नखाइकन चाहिँ जाँदिनँ म जहिले पनि। मेरो चाहिँ फेभरेट सुकुटी पर्छ नि त, त्यही भएर यहाँ भतिज काका भतिजको चाहिँ अघि सेकुवा खाइसकिसक्यो। यहाँ पाउँदैन होइन,
त्यस्तो होइन होला, झ्याली भयो नि त।
झ्याली भइराखोस्।
अलिकति ल चाख्छु मात्रै, चाख्ने क्या,
अह नदिने नदिने नदिने।
झ्याली नगर न,
बुढाबुढीको सुकुटीमा झगडा पर्दैछ साथीहरू यहाँ।
होइन अलिकति सापट्टि क्या।
अँ म त स्कुटी स्टार्ट गर्नु त लागेँ म। ल खानु खानु बिचरा
तातो छ,
होइन सेलाइ।
मुख बिल्सिन्छ होला यत्रो हाल्नु त।
छैन त्यस्तो।
के खानु कत्रो उठाएको त उठाउनु पनि। यसमा चाहिँ सुकुटी यसरी खानुपर्छ क्या, स्वाद लिलिकन। ल साथीहरू अब यहाँ फ्रुट किन्यो अनि लागेको, अब चाहिँ डाइरेक्ट घरमा गएर भिडियो इन हुन्छ हाम्रो। साथीहरू म चाहिँ घर आइपुगेको छु। अनि आज म कहाँ गएको थिएँ भनेर हजुरहरूले भिडियो हेरिसक्नुभयो होला होइन। सो आज चाहिँ म गएको थिएँ मेरो बुढोलाई चाहिँ घरमा बसेर अल्छी लाग्यो, सो त्यही भएर रामेन खाने भनेर जानुभएको थियो। अनि त्यसपछि हामी चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। हामी स्पाइसी खानेलाई चाहिँ पच्दैन। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू है। घरमा अहिलेको यो फागुन चैत महिनाहरू चाहिँ एकदम अल्छी विरक्त लाग्दो क्या। अनि खाना खायो, अनि त्यसपछि सुत्यो, कामै छैन। अनि त्यहाँबाट त्यही भएर अल्छी लागेर घुम्नु निस्केको थियौँ बाहिर। अनि त्यही हो, सेयर गरेको छु। हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो? हजुरहरूलाई आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू जतिजना मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो युट्युब फ्यामिलीमा जोडिएर पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching. Love you family. Bye bye साथीहरू।